घामा हिमालमा आँसु झर्यो रुमालमा, यो ठाउँ छोडी जाने बेलैमा।
बाग्लुङ कालिका मन्दिरको दर्शनपछि हाम्रो यात्रा बाग्लुङ कालिका मन्दिरबाट 2 किलोमिटरको दूरीमा बाहिरहरूको लागि अध्यापन गराउने शैक्षिक संस्था धौलागिरी बहिरा आवसिया माविको अवलोकन गर्ने अवसर मिल्यो। उक्त शैक्षिक संस्थामा बहिराहरूको लागि स्नातक तहसम्म आइसिटी र विज्ञान विषयको अध्यापन गरिँदो रहेछ। बहिराहरूको लागि केही बाहिर शिक्षक र केही दुभाषी शिक्षकहरूबाट अध्यापन गरिँदो रहेछ। आज म तपाईहरूलाई उक्त विद्यालयका प्रशिक्षक र विद्यार्थीहरूको सँगको कुराकानी तथा विद्यालय परिसर घुमाएर देखाउनेछु।
रेशम सर, होइन यसो हो, हामीलाई अरूभन्दा पनि अब त्यो हाम्रो सुन्न नसक्ने जो विद्यार्थीहरू छन् नि, उहाँहरूसँग हामीले अलिकति डायलग गर्न पाउनु पऱ्यो। हामीले कुरा गर्ने, हाम्रो म बोल्छु होइन, अनि हाम्रो यो विद्यार्थीहरू सबैले सरहरू, हामी हेड सरदेखि अब सहायक सरदेखि लिएर हाम्रो स्टाफ अनि विद्यार्थीहरू हामी यहाँ छौँ, उहाँहरू सबैले अनि त्यो अनुभव गर्नुहुन्छ, बुझ्नुहुन्छ।
तपाईँको कति आएको छ त्यो बाहिर विद्यार्थी 11 12को माथि
11 12का त होस्टेलमै छन्, होस्टेलमा छन्।
त्यतै छ। यताको
29%
सबै।
हाम्रो के छ भने तल पनि 1 10 प्लस 3 इयर्स डिप्लोमा कम्प्युटर इन्जिनियरिङको पढाइ हुन्छ। 3 वर्ष कम्प्युटर इन्जिनियरिङको पढाइ हुने चाहिँ बिहानमा हुन्छ होइन,
अनि उहाँहरूको कुन लेभलसम्म, उहाँहरूकै हो सबै
डिप्लोमा 3 इयर्स डिप्लोमा
सम्म हुन्छ?
होइन, उहाँहरूको होइन, हाम्रो एउटै हो नि, पढाइ त एउटै हो। तपाईँ हाम्रो तपाईँको एसी र उहाँहरूको एसी एउटै हो, तपाईँको आइए उहाँको आइए एउटै हो, उही कोर्स पढ्ने हो, उही हो त्यो माध्यम मात्रै फरक हो, साङ्केतिक भाषामा कुराकानी हो।
एउटै हो, एउटै।
ए बाहिर ती विद्यार्थीलाई, बाहिर विद्यार्थीलाई बोलाउन माथि कक्षा 10हरूको 8 7को माथिदेखि
अब आउनुभयो भने म सुरु गर्छु सर।
यिनीहरू त यहीँको आउँदैछन्।
सबैलाई नमस्कार। म यमबहादुर आले, सिद्ध बेनी मावि तनहुँ ब्यास नगरपालिका 13 को व्यवस्थापन समितिको म अध्यक्ष। हेड सर हुनुहुन्छ रोदन थापा मगर, अनि सहायक सर हुनुहुन्छ मिन थापा मगर।
हजुर नमस्ते, सबैलाई नमस्कार।
अरू हाम्रो स्टाफहरू पनि आउनुभएको छ, सरहरू मिसहरू र विद्यार्थीहरू, सबै विद्यार्थीहरू हाम्रो आउनु भएको छ।
बाहिर विद्यार्थीहरूलाई त पाइनु न।
हामी 48 जनाको टिम छ र हामी तपाईँहरूको यो खालको विशेष खालको कक्षा अब बहिरा विद्यार्थीहरूले यत्रो प्रगति गरेको छ, यत्रो भइरहेछ भन्ने हामीलाई त्यो ठाउँ चिन्न हामीलाई एकदम उत्सुकता भयो। त्यस कारणले म अब केही कुराहरू राख्छु तपाईँहरूसँग, तपाईँहरूले त्यो जवाफ दिइदिनु होला। मैले अब हेड सरसँग, रेशम सरसँग अनुमति मागेँ है त।
हजुर हस्,
हामी तनहुँबाट आएका छौँ। तपाईँहरूसँग भेटघाट भएर हामी चाहिँ खुसीले गदगद भएका छौँ। तपाईँहरू पनि खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ। हो। अब हामीहरू प्रत्येक मान्छेसँग क्षमता हुन्छ भन्ने हामीले सुनेका थियौँ। प्रकृतिले सबैलाई फरक फरक अवस्थामा त पारेको छ, तर त्यो क्षमता वातावरण पायो भने उजागर हुँदो रहेछ, फल्दो रहेछ, फुल्दो रहेछ भन्ने कुरा आज यहाँ आएर हामीले बुझ्ने मौका पायौँ। त्यस कारणले हामी झनै खुसी छौँ।
त्यो ताली लगायो,
त्यो ताली हो? ए, त्यो मन परेन भनेको त होइन त्यो।
त्यो चाहिँ ताली नभनेको।
यसो यसो गर्दाखेरि मलाई के भनेको होला भनेर अलिकति चित्त बुझेन भनेको हो कि भनेर अलि शङ्का लागेको थियो। यो चाहिँ ताली बजाएको रहेछ, त्यो फेरि खुसी लाग्यो यहाँहरूसँग। अब हामीहरू तनहुँबाट आएको, खास गरेर बागलुङको पर्यटकीय क्षेत्र हामी कालिका मन्दिर चाहिँ नि दर्शन गऱ्यौँ। अब त्यसपछि दोस्रो नम्बरमा यो स्कुल चाहिँ नि हामी भिजिट गरेका छौँ।
लामो पुल
लामो पुल पनि हेर्नु छ। अनि यहाँ माथि के पञ्चकोट
पञ्चगढ माथि छ।
चाहिँ नि गएर हामी चाहिँ फर्कन्छौँ। हाम्रो छोटो कार्यक्रम छ र हामीलाई लाग्छ पहिले हामीले यो स्कुल भिजिट गर्ने भन्ने हाम्रो कार्यक्रम थिएन, जानकारी थिएन। पछि अब हामीले विभिन्न ठाउँबाट यो सहयोग पायौँ। खास गरेर रेणुका काउचा बहिनी, यहाँहरूको सायद पूर्व मेयर, उपमेयर, गलकोटको उपमेयर हुनुहुन्छ, उहाँबाट मैले यो चाहिँ उहरू पनि पाएँ, जानकारीहरू पनि पाएँ।
गलकोट नगरपालिका।
त्यसपछि चाहिँ नि तपाईँहरूको आउन पाइयो। र अब हाम्रो तनहुँको व्यास नगरपालिका 13 को सिद्ध बेनी मावि र यो संस्था, यो स्कुलको चाहिँ नि मितेरी गाँसिएको छ। त्यस कारणले हामी एकपटक तपाईँहरूसँग अब संयुक्त फोटो खिचेर हामी चाहिँ नि बिदा हुने अनुमति चाहन्छौँ। यहाँहरूको तर्फबाट हेड सरले केही अब राख्नुहुन्छ भन्ने हामीले अब आशा गरेका छौँ।
यसो गरौँ न सर, हामी म एकचोटि सर र बच्चाहरूलाई यसो स्कुलको मेरो पछिबाट
सबै हेर्ने।
जाउँ जाउँ, म खिच्दै आउँछु, जाउँ ल।
दमौली भन्छ, व्यास नगरपालिका।
यो चाहिँ अफिस रुम रहेछ। यो कम्प्युटर ल्याब हो र? यो कम्प्युटर ल्याब रहेछ है। यो चाहिँ नि कम्प्युटर ल्याब रहेछ। ल हेर हेर, माथि जाँदैछौँ है त। अहिले भने हामी माथिल्लो तलामा आएका छौँ। यस विद्यालयको यो कोठा नम्बर 14मा चाहिँ नि पुस्तकालय रहेछ। हामी हेर्छौँ ल, एकदमै राम्रोसँग चाहिँ पेन्ट पनि सजाएको रहेछ यहाँ।
यताबाट यसै
यो चाहिँ विशेष गरेर चाहिँ विशेष कक्षाका बच्चाहरूलाई अध्ययन गर्नको लागि यो पुस्तकालय रहेछ।
हजुर दाइ नमस्कार, आउनुपर्छ उहाँहरू बच्चाहरू। हजुर ल ल ल ल, उहाँहरू आएर नि अब जानुहुन्छ, उहाँ भोकै हुनुहुँदैछ।
के छ, बुक पनि दिनुभएको सरले? ए ल ल ल, हेरौँ है, हेरौँ है, राम्रोसँग हेरौँ। छन् हामी चाहिँ यहाँ विशेष गरेर विशेष कक्षाका बालबालिकाहरू जुन चाहिँ नि बहिरा कान सुन्न नसक्ने विद्यार्थीहरू पढ्ने स्कुल रहेको छ। यो चाहिँ नि सर
हजुर कम्प्युटर इन्जिनियरिङ।
यो आइसिटी ल्याब, ए कम्प्युटर इन्जिनियरिङ ल्याब होइन यो? यो चाहिँ नि मावि लेभल 11 र 12ले अध्ययन गर्ने आइसिटी ल्याब रहेको छ। यहाँ हामीले देख्न सक्छौँ स्मार्ट बोर्ड, स्मार्ट टिभी र एकदमै व्यवस्थित तरिकाले चाहिँ यो कम्प्युटर ल्याब सजाएको छ। यो कोठा चाहिँ फिजिक्स ल्याब रहेको छ। यहाँ चाहिँ विज्ञान विषयको चाहिँ अध्ययन अनुसन्धान गर्ने ठाउँ रहेको छ। हामीले यहाँ देख्न सक्छौँ साइन्सका सामग्रीहरू। यो दराजभित्र पनि धेरै सामग्री रहेको छन्। नम्बर 26मा ए 16मा चाहिँ यो केमिस्ट्री ल्याब रहेको छ। यो चाहिँ केमिस्ट्री ल्याब रहेको रहेछ। आहा, कति राम्रो। ल हेरौँ त। ल यहाँ चाहिँ यहाँ साइन्सका केमिस्ट्री सम्बन्धी चाहिँ अध्ययन अनुसन्धान गर्ने यो ल्याब रहेको छ। ल यो माइक्रोस्कोप रहेको छ। 15मा चाहिँ नै विशेष गरेर कक्षा 11 12मा पढाउने शिक्षकहरूको यो बसाइ ठाउँ रहेको रहेछ। यो ठाउँ चाहिँ नि यो 11 12 पढाउने टिचरहरूको चाहिँ नि स्टाफ रुम रहेछ। भने हामी यहाँ टपमा आएका छौँ। टपमा चाहिँ यो नमस्ते, सुन्छन् सुन्दैनन् है? कसरी भन्न पर्यो? ए सुन्नुहुन्छ। यो कति कक्षा हो नि? क्लास 9 हो। ए यहाँ चाहिँ जम्मै बोल्न सक्ने नै हुनुहुन्छ? ए कतिजना हुनुहुन्छ अहिले तपाईँहरू यो क्लासमा? टोटल यो क्लासमा के क्लास 9मा 70? ए 17। सेक्सन पनि छ? ए ल खुसी लाग्यो है। ल पट्टि क्लासमा जान्छौँ, के के छ तपाईँहरूलाई म देखाउँदै जानेछु। खै छोडा त ल। कम्प्युटर इन्जिनियरिङ ल्याब रहेको छ। यस ठाउँमा चाहिँ नि कम्प्युटर अध्ययन अध्यापन गराउने शिक्षकहरूले यो सबै साना नानी बाबुहरू चाहिँ नि विशेष गरेर कान सुन्न नसक्ने तर हरेक कुराहरू बुझ्न सक्ने क्षमतावान बालबालिकाहरू हुनुहुन्छ। आज उनीहरूसँग चाहिँ भेट्ने मौका मिल्यो, एकदमै खुसी लागेको छ। यो क्लास यो कति क्लासको यिनीहरू? ल यो चाहिँ नि पक्कै बाल विकास अध्ययन गर्ने कोठा हुनसक्छ।
सबै बच्चाहरूको हेर्छन् हाम्रो विभिन्न जिल्लाको।
सबै कोठा कोठा देखाउनु भयो हेड सरले। हामी अरू केही दिन सक्दैनौँ, हामी खाली हात छ तर मन छ हामीसँग भरि। त्यसो भएको हुनाले हामी यहाँबाट जाने बेलामा दुई शब्दको एउटा गीत गाउँछु। तनहुँ जिल्लामा कौराहा नाच प्रख्यात छ, कौराहा गीत एउटा गाउँछु। यहाँहरू सबै नाचिदिनुपर्छ, म सँगसँगै गाउनुपर्छ। गीतले भन्छ, झुल्केन घाम हिमालमा, आँसु झर्यो रुमालमा, यो ठाउँ छोडी जाने बेलामा। यो ठाउँ छोड्न कता कता मन नलागिरहेको छ, तर हामी खाना खान पनि जानु छ, हतार छ, जानै पर्छ होइन। भन्न त हामीले धेरै कुरा बुझ्यौँ। अब हाम्रो हेड सरले बताउनु भयो कि हाम्रो चाहिँ उस्तै पर्यो भने अरू विद्यार्थी पनि आएर यहाँ इन्जिनियरिङसम्म चाहिँ डिप्लोमासम्म अब फ्रीमै पढ्न सक्ने सम्भावना पनि रहेको कुराहरू हामीले थाहा पायौँ होइन। त्यसो भएको हुनाले अब यो ठाउँको बारेमा हामीले गुणगान गरेर सक्दैनौँ, तर एउटा गीत मात्रै हामी भनेर जान्छौँ। सबै नाचिदिनु होला, हाम्रो बाबु नानीहरू सबै नाच्ने है त। ल यो हिँड्दा हिँड्दा चिसो लागिसक्यो। झुल्केन घाम हिमालमा, आँसु झर्यो रुमालमा। हेर सर, ल साथ दिने है। झुल्केन घाम हिमालमा, आँसु झर्यो रुमालमा, यो ठाउँ छोडी जाने बेलैमा, हाय हाय यो ठाउँ छोडी जाने बेलैमा, झुल्केन घाम हिमालमा, आँसु झर्यो रुमालमा, यो ठाउँ छोडी जाने बेलैमा, हाय हाय यो ठाउँ छोडी जाने बेला। यो नाच्ने चाहिँ म मात्रै भयो, तर पनि मनमा सबैसँग छ भन्ने हामी बुझेका छौँ। यहाँहरू सबैलाई नमस्कार भन्दै हामी हेर्छ बिदा लिने अनुमति।